युएई र साउदि अरब कुन देश बढी राम्रो, कुन कति सस्तो? नेपालसहित विभिन्न देशबाट रोजगारीको सिलसिलामा साउदी तथा युएईमा लाखौं विदेशीले काम गर्दै आएका छन्। नेपालकै पनि लाखौं युवाहरू यी देशमा काम गर्दै आएका छन्। युएई र विकसित भएका हुन्। पहिलेको स्थिति निकै भयावह रहेको बताइन्छ। साउदि अरबको असली नाम किङडम अफ साउदी अरेबिया हो। यो देशको गठन 1932मा भएको थियो। यो देशमा कच्चा तेलको खोज 3 मार्च 1938मा भएको थियो। यो देशले संसारकै सबैभन्दा बढी कच्चा तेलको उत्पादन गर्ने गर्छ। यो देशलाई संसारकै दोस्रो सबैभन्दा बढी तेल र छैटौँ सबैभन्दा बढी ग्यास उत्पादन गर्ने देशको रूपमा लिने गरिन्छ। worldmeets.infoको अनुसार साउदीको जनसङ्ख्या 3,39,48,397 रहेको छ, जुन विश्व जनसङ्ख्याको 0.44% हो। जनसङ्ख्याको आधारमा साउदी विश्वको 41औं स्थानमा रहेको छ। जनघनत्वको हिसाबलाई हेर्ने हो भने साउदी अरेबियामा प्रति वर्ग किलोमिटर जम्मा 16 जना बस्छन्। साउदी अरबको क्षेत्रफल 21,49,690 वर्ग किलोमिटर रहेको छ। यदि जिडिपीको कुरा गर्ने हो भने 2017मा साउदी अरबको जिडिपी 683.83 बिलियन डलर रहेको थियो, जुन विश्वको जिडिपीको 1.10% हो। यदि 1968को कुरा गर्ने हो भने यो देशको जिडिपी जम्मा 4.19 मात्र रहेको थियो। साउदीका नागरिकहरूको प्रति व्यक्ति आय 31,000 अमेरिकी डलर रहेको छ। साउदी अरबमा 25 वर्षभन्दा कम उमेरका युवाको सङ्ख्या कुल जनसङ्ख्याको आधा छ। हरेक 4 मध्ये 3 साउदी नागरिक 35 वर्षभन्दा कम छन्। यहाँ महिलाभन्दा पुरुषको महिलामाथिको यो प्रतिबन्ध हटाएको छ। इस्लामले पवित्र स्थल मानेको मक्का र मदिनामा गैर मुस्लिम प्रतिबन्धित छन्। हरेक वर्ष हज गर्न विश्वका देशबाट यो ठाउँमा तीर्थयात्रीहरू आउने गर्छन्, तर यात्रीको सङ्ख्यालाई लिएर हरेक देशलाई कोटा छुट्याइएको छ। कोटा छुट्याइनुले यहाँ आउने यात्रीको सङ्ख्या नियन्त्रण हुने गर्दछ। साउदी अरबमा पानी दुर्लभ वस्तु हो, त्यसैले यसको यहाँ छुट्टै मूल्य छ। एक्विफर्स साउदीमा पानीको ठूलो स्रोत हो। यो जमिनमुनि बनाइएको ठूलो जलाशय हो। जलको अर्को ठूलो स्रोत हो समुद्र। समुद्रको पानी पिउन मिल्ने बनाएर साउदीमा प्रयोग गरिन्छ। साउदी अरबमा कुनै ठूलो ताल वा नदी छैन, तर साउदी अरब विश्वकै सबैभन्दा बढी तेल उत्पादन गर्ने देश हो। तुलनात्मक रूपमा यहाँ तेलभन्दा पानी महँगो छ। गैर मुस्लिमहरूले साउदीको नागरिकता लिन पाउँदैनन्। यहाँ गैर मुस्लिमहरूले आफ्नो पूजाविधि समेत अपनाउन पाउँदैनन्। गैर मुस्लिम धर्मको प्रदर्शन प्रतिबन्धित छ। साउदीमा सन् 2006सम्म सरकारी भवन, सरकारी कार्यालय, विमानस्थलको तस्बिर खिच्न प्रतिबन्धित थियो। अहिले पनि साउदीमा यसरी तस्बिर खिच्दा समस्यामा पर्न सकिन्छ। बदलिएको कानुनबारे धेरै मानिसहरूलाई जानकारी छैन। साउदीमा जादु वा टुनामुनामा प्रतिबन्ध लगाइएको छ। देशमा विशेष प्रहरी जादुगरलाई पक्रिने काम गर्छ। जादु गरेको भेटिएमा शिर काट्नेसम्मको सजाय दिइन्छ। त्यसैले विश्वविख्यात पुस्तक अनि फिल्म ह्यारी पोस्टर साउदीमा प्रतिबन्धित छ। अब युएई बारे चर्चा गरौँ। युएई 7 इमिरेट्स मिलेर बनेको देश हो, जसमा Dubai, Abu Dhabi, Sharjah, Fujairah, Ajman, Ras Al Khaimah र उम अल खैमा रहेका छन्। युएईको गठन 1971मा भएको थियो। युएईसँग सातौं सबैभन्दा ठूलो तेल भण्डार र ग्यास भण्डार रहेको छ। worldmeets.infoको अनुसार युएईको जनसङ्ख्या 96,36,138 रहेको छ, जुन विश्व जनसङ्ख्याको 0.13% हो। जनसङ्ख्याको आधारमा युएई 92औं स्थानमा रहेको छ। जनघनत्वको हिसाबलाई हेर्ने हो भने युएईमा प्रति वर्ग किलोमिटर 116 जना बस्ने गर्छन्। यदि जिडिपीको कुरा गर्ने हो भने 2017मा युएईको जिडिपी 382.58 बिलियन डलर रहेको थियो, जुन विश्वको जिडिपीको 0.62% हो। यदि 1973को कुरा गर्ने हो भने यो देशको जिडिपी जम्मा 2.85 रहेको थियो। युएईका नागरिकको प्रति व्यक्ति आय 40,000 अमेरिकी डलरको आसपास रहेको छ। युएई अन्तर्गतको एक चर्चित इमिरेट्स हो दुबई, जसको राष्ट्रिय भाषा अरबी हो, तर यहाँ अङ्ग्रेजी व्यापक रूपमा बोल्ने गरिन्छ। अङ्ग्रेजी भाषा जानेको मान्छेलाई बाटो सोध्न या मानिसहरूसँग कुरा गर्न कुनै समस्या हुँदैन, किनकि यहाँ बसोबास गर्ने प्राय मान्छेहरू अङ्ग्रेजी भाषा बुझ्छन्। साथै रोड सङ्केतहरू पनि अङ्ग्रेजीमै लेखिएको हुन्छ।
युएईमा प्रशस्त धन छ, त्यसैले युएई विश्वकै धनीहरूको देश हो भन्दा फरक पर्दैन। युएईमा तेल 50 वर्ष अगाडि खोजिएको थियो, तर तेल यहाँको आम्दानीको 1% मात्र स्रोत हो। युएईलाई चिनाउने अर्को प्रख्यात मानव निर्मित चिज हो बुर्ज खलिफा। यो दुबईमा अवस्थित छ। यो नै विश्वको सबैभन्दा अग्लो बिल्डिङ हो। बुर्ज खलिफाको उचाइ 828 मिटर अर्थात् 27,165 फुट रहेको छ। बुर्ज खलिफा एक टिकाउ बिल्डिङ हो। हरेक वर्ष बुर्ज खलिफाबाट 15 मिलियन ग्यालिन पानी जम्मा हुन्छ, जुन भूनिर्माण अनि पानीको फोहोराको लागि प्रयोग गरिन्छ। यदि बसाइको दृष्टिकोणले हेर्ने हो भने साउदि अरब युएई भन्दा सस्तो रहेको छ। खानाको कुरा गर्दा युएई भन्दा साउदीमा खाना खान 34% सस्तो पर्छ। यदि बस्नका लागि हेर्ने हो भने पनि साउदी नै सस्तो छ। बस्नका लागि युएईको तुलनामा साउदी 50% सस्तो रहेको छ। त्यस्तै यदि यात्राको तुलना गर्ने हो भने साउदीभन्दा युएई 8% सस्तो छ। त्यस्तै मनोरञ्जनको कुरा गर्ने हो भने साउदि अरब मानिसहरूका लागि घुम्न तथा रमाइलो गर्न उपयुक्त नै छैन। त्यसको तुलनामा युएई घुम्ने र रमाइलो गर्नेहरूका लागि विश्वमै परिचित छ। त्यस्तै पर्यटकीय हिसाबले कुरा गर्ने हो भने पनि साउदी युएईको तुलनामा निकै पछाडि रहेको छ। युएईले हरेक वर्ष आउने पर्यटकबाट मात्र 64 बिलियन डलर बराबरको कमाई गर्ने गर्छ। दर्शकवृन्द, साउदि अरब र युएईमा तपाईलाई कुन देश मनपर्छ? कृपया तपाईँको आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी भने अर्को भिडियोमा फेरि भेट्नेछौँ। बिदा हुन्छु, नमस्कार।